भूमिहीन सुकुम्बासीहरू एक प्रकारले भन्ने हो भने सहरिया श्रमजीवी वर्ग हुन् भनेर मान्यतामा विश्वास राख्ने हो भने काठमाडौँ 1 नम्बर क्षेत्र सहरिया मजदुरहरूको सबभन्दा सघन बसोबास भएको क्षेत्र, तर त्यो ठाउँमा वामपन्थीहरूले भोट कति ल्याउँछन्? 10% भोट ल्याउनु पनि सक्दैन। काठमाडौँको 1 नम्बर क्षेत्र आज बालेन सरकारले सबभन्दा धेरै घर भत्कायो, त्यो घर भत्काएको इलाकामा वामपन्थीहरूको भोट कति आउँछ? सबैभन्दा कम आउँछ। त्यस अर्थमा हाम्रो समस्या कहाँ छ त भन्दाखेरि जसका लागि हामी काम गरिरहेका छौँ त्यसले नै हामीलाई चिन्न सकेका छैन वा हामीले आफूलाई त्यस रूपमा चिनाउन सकेका छैनौँ। त्यही भएर मैले भन्दै गर्दछु, वामपन्थी आन्दोलनको सबभन्दा बलियो आधार भनेको त प्रवासीका श्रमिकहरू नै बन्नु पर्दथ्यो, नयाँ चेतना बोकेर उनीहरूले समाजलाई बदल्न खोज्नु पर्दथ्यो। तर आज वामपन्थीको वर्चस्वलाई कमजोर पार्ने अभियानको सारथी नै तिनीहरूलाई बनाइयो। कसले बनायो? त्यसका पछाडि को छ भन्दाखेरि त्यसका पछाडि पुँजीवादी साम्राज्यवाद छ भन्ने कुरामा कुनै शङ्का छ र? तर त्यो कसरी भयो भन्दाखेरि डिजिटल प्लेटफर्मका माध्यमबाट भयो, डिजिटल एल्गोरिदमका माध्यमबाट भयो, जसले आज समाजमा चुनौती पैदा गरिरहेका छ त्यो चिजलाई हामीले हाम्रो समाजमा सही ढङ्गले अध्ययन गर्न, विश्लेषण गर्न, त्यसका आधारमा समाजलाई कसरी दिशानिर्देश गर्ने भन्ने कुरा गर्न सकिरहेका छैनौँ। त्यस अर्थमा नेपालको वामपन्थी आन्दोलनको चुनौती के हो त भन्दाखेरि यही हो भन्ने मलाई लाग्छ। यो नेपालको वामपन्थी आन्दोलनको सन्दर्भको कुरा मात्रै होइन। आज पुँजीवाद किन बलशाली भएको छ विश्वव्यापी रूपमा भन्दाखेरि मेरो एउटै मान्यता छ, एउटै निष्कर्ष छ, प्रविधि, विज्ञान र प्रविधिलाई र ज्ञानलाई पेटेन्ट राइटका रूपमा, बौद्धिक सम्पत्तिका रूपमा संरक्षण गर्ने नाममा पुँजीवादीहरूको कब्जामा जाने जुन प्रकारको मान्यता स्थापित भयो, पुँजीवाद त्यो मान्यता स्थापित गर्न सफल भयो, त्यसपछि पुँजीवाद बलशाली भयो। त्यस अर्थमा कम्युनिस्ट आन्दोलनले सोच्नुपर्ने कुरा के हो भन्दाखेरि विज्ञान, प्रविधि र ज्ञान सिद्धान्तलाई कसैको निजी सम्पत्तिका रूपमा कायम राख्ने कुरालाई अन्त्य गर्न सक्छौँ सक्दैनौँ? समानतातर्फ जाने हो भने, समाजवादतर्फ जाने हो भने पुँजीवादले प्राप्त गरेको जो वर्चस्वको आधार छ त्यो विज्ञान, प्रविधि र ज्ञान सिद्धान्तमा आधारित छ। त्यसमाथिको वर्चस्वलाई तोड्न सक्ने सामर्थ्य अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले, वामपन्थी आन्दोलनले, प्रगतिशील आन्दोलनले जबसम्म बनाउन सक्दैन चुनौतीहरूलाई सामना गर्न कठिन हुन्छ भन्ने मलाई लाग्दछ। आज दुनियाँमा जति पनि नवधनाढ्यहरू तयार भएका छन् उनीहरूको जग के हो त? पछिल्लो समय भएको विकास भएको सूचना प्रविधिको वर्चस्व नै हो। एउटा सामाजिक प्लेटफर्मलाई प्रयोग गरेर मानिस अरबपति खरबपति भइराखेको छ। त्यति मात्रै होइन कि तिनीहरूले दिएका प्लेटफर्म प्रयोग गरेर पनि मान्छे रातारात लखपति भइराखेको छ, करोडपति भइराखेको छ। अहिले हाम्रा युवाहरूको ध्यानै, महिलाहरूको ध्यान केमा छ भन्दाखेरि सूचना प्रविधिका प्लेटफर्म प्रयोग गरिकन मोनिटाइज गर्ने। त्यो मोनिटाइज गर्नका लागि कसलाई गाली गर्नुपर्दछ, जे गर्दाखेरि भ्यू बढ्दछ। हामी सबैको आँखामा सूचना प्रविधिको चस्मा लगाइएको छ। हामी समाज पढ्न छोडिसक्यौँ, सभ्यता संस्कृति छोडिदिइसक्यौँ, त्यसले हामीलाई छोड्न छोडिसक्यो। त्यस अर्थमा मेरो भनाइ के हो त भन्दाखेरि चुनौती कहाँ छ भन्ने कुरामा केन्द्रित हुनुपर्दछ भन्ने मलाई लाग्दछ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि आज बालेन्द्र सरकार पपुलिजम, एनार्किजम र अपर्चुनिजमको जगमा जसरी खडा भएको छ, यो लामो समयको चुनौती हो भन्ने म ठान्दिनँ। किन कुनै पनि शक्ति जति छिटो उदय हुन्छ त्यसको पतन त्यति नै छिटो हुने सम्भावना रहन्छ। यो विज्ञानको कुरा हो।
उनीहरू जसरी नाटकीय रूपमा नेपालको राजनीतिमा स्थापित भएका छन्, उनीहरूको पतन त्यसै गरी हुन्छ। यसमा ढुक्क हुँदा हुन्छ। तर सवाल के हो त भने उनीहरूको पतन पछाडिको भविष्य के हुने? त्यो भविष्य हामीले चाहे जस्तो हुन्छ कि हुँदैन, बनाउन सक्छौँ कि सक्दैनौँ? यो प्रश्न मुख्य प्रश्न हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा मैले भन्ने गर्दछु, एउटा पपुलिजमको असफलतामा वा अहिलेको रासपा सरकारको असफलतामा जनमत स्वतः फेरि हामीतिर फर्कन्छ भन्ने कुरा ढुक्क भएर बस्ने हो भने त्यो नफर्कन सक्दछ। त्यस अर्थमा हामीले आजको युवा पुस्ता, हामी हाम्रा हरेक कार्यक्रमहरूमा हेर्दाखेरि अनुहारहरू हेर्दछौँ, पाका अनुहार नै ज्यादा देखिन्छ। एउटा समय थियो, खास गरी 46-47को आन्दोलन पछाडि जब नयाँ संविधान जारी भयो, भूमिगत अवस्थामा रहेको नेकपा माले खुला गर्ने कुरा भयो, त्यति बेला पार्टी खुला गरिसकेपछि आयोजना गरिएका सभा समारोहमा मानिसहरूको व्यापक सहभागिता हुन्थ्यो, तर त्यहाँ पाका मान्छेहरू देख्न पाइँदैनथ्यो, सबै युवाहरू मात्रै हुन्थे। त्यसपछि मदन भण्डारीले समाज त अब नयाँ र पुराना मिलेर बसेको समाज हो, अनुभवी पुस्ता पनि चाहिन्छ भन्ने मान्यताका आधारमा नेकपा मार्क्सवादी समूहसँग एकता गरेर नेकपा एमालेको निर्माण गर्नुभएको थियो। आज हाम्रो आन्दोलनभित्र पाकाहरू देखिने युवाहरू नदेखिने अवस्थामा नेपालको वामपन्थी आन्दोलन पुगेको छ। जुन आन्दोलन परिवर्तनको आन्दोलन हो, कुनै यथास्थितिवादी आन्दोलन त होइन, समाजवाद निर्माणको आन्दोलन जसले नयाँ प्रकारको राजनीतिक क्रान्तिको नेतृत्व गर्नुपर्नेछ, त्यो नेतृत्वको भाग को हो त भन्दाखेरि हुनुपर्ने युवाहरू नै हो। तर त्यो युवा आजको राजनीतिक आन्दोलनमा, खास गरी वामपन्थी आन्दोलनमा देखिन छोडेको छ। चुनौती त त्यही होला नि, त्यो जोडिन्छ कसरी? त्यसलाई हाम्रा विचारधाराहरूले भन्दा, हाम्रो भाषाले भन्दा सूचना प्रविधिको भाषाले ज्यादा छोएको छ। ऊ आज डिजिटल भाषा बुझ्दछ, तपाईँ हामीले पढाउने मार्क्सवादी दर्शनको भाषा बुझ्दैन। शक्तिशाली आन्दोलनका रूपमा उदय हुनेछ र त्यसले समाजवादको ध्येय र उद्देश्य प्राप्त गर्न सक्नेछ भन्ने म ठान्दछु। यहाँ उद्घोषक उभिसक्नु भएको छ। अब दुईजना साथीहरूका केही महत्त्वपूर्ण जिज्ञासाको बारेमा बोल्नु पनि छ, बाँकी नै छ। हुन त एउटै कार्यक्रममा सबै कुरा सकिँदैन भन्ने मलाई लाग्दछ। मेरो एउटा मान्यता के हो त भन्दाखेरि राज्यको परराष्ट्र नीतिको आधारका रूपमा गरेको विषय र पार्टीको समाज परिवर्तनका सन्दर्भमा गरिएको विश्लेषणको विषयमा झलकजीले जुन प्रकारको पार्टी नीति नै त्यही हो कि जस्तो कसैसँग छैन शत्रुता भन्ने कुरालाई वर्ग दृष्टिकोणसँग जोडेर प्रस्तुत गर्नु खोज्नुभयो, त्यो सत्य होइन। त्यो अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा त्यो एक प्रकारको कूटनीतिक भाषाको प्रयोग गरेको सन्दर्भलाई छुट्याउनु पर्दछ भन्ने मलाई लाग्दछ। राजनैतिक रूपमा हामीले वर्ग वर्ग सङ्घर्षको कुरा, वर्गीय मुक्तिको कुरा गरिरहेकै छौँ, छोडेका छैनौँ भन्ने कुरालाई म स्पष्ट पार्न चाहन्छु। त्यस अर्थमा कहिलेकाहीँ त्यस्तो कुराले पनि भ्रम सिर्जना हुन्छ। अब वामपन्थी मित्रहरूले नै वामपन्थी आन्दोलनको सही ढङ्गले परिभाषा गरिदिनु भएन भने, समीक्षा गरिदिनु भएन भने अझ ज्यादा घृणा र भ्रम फैलिन्छ भन्ने मलाई लाग्दछ। त्यो अपेक्षा पनि म उहाँहरूबाट गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ समृद्ध नेपाल सुखी नेपालीको कुरा भने चाहिँ हाम्रो गन्तव्यको कुरा हो। त्यसलाई हामीले नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ भन्ने कुराका सन्दर्भमा प्रयोग गरिएको बिम्बको कुरा हो। त्यो चाहिँ गलत छ भन्ने खालको कुरा चाहिँ होइन। फेरि त्यो भन्ने बित्तिकै चाहिँ अब समाजवादै छोड्यो भन्ने खालको कुरा होइन। समाजवादलाई नेपाली सन्दर्भमा आम जनताले बुझ्ने भाषामा के गरी प्रस्तुत गर्ने भन्दाखेरि तिमी समृद्ध हुनेछौ, तिमी सुखी हुनेछौ, यो हामीले लिएको बाटो हो भन्ने कुराको परिभाषालाई गलत अर्थमा बुझ्नु हुँदैन भन्ने मलाई लाग्दछ। यद्यपि अघि पनि मैले भनिहालेँ, आज हामी जुन बाटोमा छौँ आलोचना सुन्ने बाटोमै छौँ। धेरै आलोचनाहरू भए भने बाटो ठम्याउन पनि सजिलो हुन्छ, कहाँ कहाँ चुक्यौँ भन्ने कुरा पत्ता लगाउन पनि सजिलो हुन्छ। त्यस अर्थमा खगेन्द्रजी र झलकजी दुवैलाई म धन्यवाद पनि भन्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा मास्केजीलाई, हाम्रो नारायण काजी श्रेष्ठ कमरेडलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हाम्रो समाज कस्तो छ भन्ने कुरा त अहिले हाम्रो मास्केजी कपिलवस्तुमा काम गर्दै हुनुहुँदो रहेछ, उहाँले सुनाउनु भयो 54% त अब खाद्य डिफिसिट छ भन्ने कुराको चाहिँ अध्ययन गरेको कुरा सुनाउनु भयो। त्यो प्रकारको समाजभित्र वामपन्थी राजनीति झन् कमजोर छ। वामपन्थीहरूले चुनाव जित्नका लागि बलियो जमिनदार सामन्त खोज्नुपर्ने स्थिति कपिलवस्तुको व्यवस्था छ। चुनावमा सङ्ख्या चाहिन्छ, सङ्ख्या प्राप्त गर्नका लागि चुनाव जित्नुपर्छ। चुनाव जित्नका लागि आम मान्छेहरूले चुनाव जित्न सक्ने स्थिति नभएको ठाउँ छ, जहाँ चाहिँ सबभन्दा धेरै गरिबहरू छन्। हाम्रो राजनीतिक आन्दोलन कति समुदायमा जान सकेका छैन भन्ने कुराको एउटा दृष्टान्त त्यो पनि होला भन्ने मलाई लाग्दछ। यस्ता थुप्रै समस्या छन्, तर त्यसका बावजुद पनि हामीले नेपाली समाजलाई बदल्नका लागि थुप्रै महत्त्वपूर्ण कामहरू गरेका छौँ, उपलब्धि पनि हासिल गरेका छौँ। तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, आजभोलि तपाईँहरू इन्टरनेटको प्रयोग सबैले गर्नुहुन्छ होला भन्ने मलाई लाग्दछ, एआईको प्रयोग गर्न सुरु गर्नुभएको होला भन्ने म ठान्दछु। 46 साल पहिलेको नेपालको आर्थिक सामाजिक सूचक के थियो र अहिलेको नेपाली समाजको आर्थिक सामाजिक सूचक के छ भनेर प्रश्न गर्नुभयो भने एआईले दिएको उत्तरबाट थोरै भए पनि नेपालका कम्युनिस्टहरूले केही न केही गरेका रहेछन् भन्ने कुराको सन्देश जाला भन्ने मलाई लाग्छ। धन्यवाद।